सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म आज नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। यो अब डिभी लोटरीको रिजल्टको जानकारी लिएर आएको छु। अब यो डिभी लोटरीको रिजल्ट 2024 को रिजल्ट चाहिँ यो चाहिँ 2081 साल वैशाखको 22 गते चाहिँ साँझ 9:45 बजे चाहिँ रिजल्ट आउँदैछ, डिभीको रिजल्ट हैन। अब यो रिजल्ट चाहिँ आइसकेपछि कसरी चेक गर्ने भन्ने विषयमा पनि म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अनि रिजल्ट चेक गर्दा कसरी चाहिँ परेको कसरी थाहा गर्ने अथवा नपरेको कसरी थाहा हुने, कहाँ गएर चेक गर्ने भन्ने विषयमा म तपाईलाई डिटेलमा जानकारी दिन गइरहेको छु। अब यो डिभी लोटरीको रिजल्ट चाहिँ 2025 को रिजल्ट अब आज चाहिँ यो तपाईको चाहिँ वैशाखको 22 गते भनेको 2081 वैशाखको 22 गते साँझ 9:45 बजे चाहिँ यसको रिजल्ट एनाउन्स हुँदैछ हैन। अब कसरी चाहिँ तपाईले चाहिँ चेक गर्ने अझ कसरी परेको र नपरेको कसरी चाहिँ थाहा हुन्छ भन्ने विषयमा तपाईलाई डिटेलमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाई मोबाइलबाट पनि सकिन्छ हैन। अब तपाई चाहिँ गुगल क्रोमबाट गए पनि हुन्छ हैन। गुगल क्रोमबाट जानुभयो भने यहाँ चाहिँ तपाईले यसलाई क्लिक गर्नुहोला। क्लिक गरेर यहाँ तपाईले केही गर्नु पर्दैन। यहाँ डिभी रिजल्ट 2025 राख्ने, यसलाई डिभी लोटरी जे राखे पनि हुन्छ, डिभी रिजल्ट 2025 भनेर हान्नु होला है। यसरी हानिसकेपछि यसरी चाहिँ हुनुपर्छ 25। अब 25 को रिजल्ट हेर्ने हो हामीले, 24 भए फेरि फरक हुन्छ, 25 मा सेलेक्ट गरेर यसरी चाहिँ तपाईँले ठ्याक्कै इन्टर गर्नु होला। अब इन्टर गरिसकेपछि यहाँ के छ भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दा यो युएस डिपार्टमेन्ट अफ स्टेटको चाहिँ यो चाहिँ अफिसियल साइट हो हैन। यसमा चाहिँ तपाईँले यसरी चाहिँ यसलाई यसरी क्लिक गर्नुभयो भने यो चाहिँ यसको यहाँ चाहिँ इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा भनेको छ, यसको अफिसियल वेबसाइट हो यो प्रकारको छ हैन। यहाँ देख्नुभयो होला हैन। यसले यहाँ चाहिँ माथि युएस डिपार्टमेन्ट अफ स्टेट भनेर यहाँ चाहिँ देख्नुभयो होला, यो चाहिँ यसको साइट हो। अनि चाहिँ इलेक्ट्रोनिक यहाँ चाहिँ डाइभर्सिटी भिसा प्रोग्राम भनेको छ हैन। इलेक्ट्रोनिक प्रोग्राम भनेर भनेको छ। यहाँ thank you भनेको छ हैन। डिभी इन्ट्रान्स स्टे चेक भनेर यहाँ चाहिँ चेक भन्ने यहाँ त देख्नुभयो होला 2025 चेक हैन। यहाँ चाहिँ इन्ट्रान्स स्टाटस चेक भनेर भनेको छ। यहाँ चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ आउँदैछ रिजल्ट भनेपछि तपाईँले चाहिँ ठ्याक्कै रिजल्ट आइसकेपछि के गर्न पर्यो भन्दाखेरि यहाँ क्लिक गर्ने, यो कुरा ख्याल गर्नुपर्छ है। तपाईँले यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी चेक स्टाटस भनेर क्लिक गर्नु होला है। यो खालको आउँछ। यो चाहिँ युएस डिपार्टमेन्टको इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको अफिसियल साइट हो हैन। अब यहाँ चाहिँ इन्ट्रान्स स्टाटस चेक इन्डोर्समेन्ट भनेको छ, क्लिक गर्नु होला यसलाई यसरी। फेरि अब क्लिक गरिसकेपछि इन्टर इन्ट्रान्स इन्फर्मेसन भनेर भनेको छ। अब तपाईँले चाहिँ त्यो पहिला चाहिँ डिभी भर्दा एउटा कागज पनि तपाईँले चाहिँ अब जहाँ भर्नु भएको त्यो कागज पनि हुन्छ, त्यहाँ कन्फर्मेसन नम्बर हुन्छ हैन, तपाईँको डेट अफ बर्थ, तपाईँको नाम अथवा फ्यामिलीको नाम हैन, तपाईँको नाम फ्यामिलीको नाम, फर्स्ट नेम लास्ट नेम अथवा मिडल नेम के छ त्यो कुराहरू राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब त्यो जुन लेटरमा तपाईँले हेर्नु भने तपाईँलाई चाहिँ पिन गरेर यदि चाहिँ उसमा चाहिँ भर्नु भएको छ भने साइबरहरूमा तपाईँहरूलाई चाहिँ त्यो एउटा पिन गरेर पनि मेलमा राखिदिएको हुनुहुन्छ। त्यो बेला त्यहाँ चाहिँ कन्फर्मेसन नम्बर भन्ने हुन्छ, त्यो यहाँ चाहिँ कन्फर्मेसन नम्बर हान्नुपर्ने हुन्छ। तपाईँले नहानिकन हुँदैन, फेरि यहाँ कन्फर्मेसन नम्बर हान्नु पर्यो, त्यो तपाईँले हेरेर हान्नु पर्यो। अनि तलपट्टि तपाईँले आफ्नो नाम हैन, नाम हान्नु होला। नाम हानिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको आफ्नो नाम चाहिँ नाम मिडल नेम पनि हान्नुपर्छ, लास्ट नेम मिडल नेम मिलाएर नाम हान्नु होला, जे छ त्यही। अब मिस्टेक हान्नुहुन्न, मिस्टेक भयो त कामै गरेन यसले। तपाईँले चाहिँ तपाईँको चाहिँ भर्दा जे थियो नागरिकता अनुसारको जे भर्नु भएको थियो त्यो कुरा राख्नुपर्छ। यहाँ कन्फर्मेसन नम्बर राख्न पर्यो। अनि चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ तपाईँले आफ्नो नाम राख्नु पर्यो। यहाँ के भन्छ लास्ट फ्यामिली नेम हो। जस्तै तपाईँले चाहिँ भर्दा चाहिँ आफ्नो चाहिँ के अरे घर फ्यामिलीको नाममा भरेको हुनसक्छ हैन। यहाँ उहाँको नामहरू पनि राखेको हुनसक्छ, त्यो नाम पनि राख्न मिल्छ। यहाँ चाहिँ तपाईँले आफूले आफ्नो नाम, अगाडिको नाम, लास्ट नेम अथवा मिडल नेम पनि छ भने मिडल नेम राख्न पर्यो यसरी। अनि राखिसकेपछि केही गर्न पर्दैन। यहाँ चाहिँ तपाईँले यो इयर डेट अफ बर्थ पनि राख्न पर्यो है। यहाँ चाहिँ यहाँ देख्नुभएको छ नि, यहाँ डेट अफ बर्थ भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले नाम हान्न पर्यो, यहाँ चाहिँ डेट अफ बर्थ हान्ने। अनि डेट अफ बर्थ हानिसकेपछि यहाँ क्याप्चा भन्ने छ, यो हेर्नु होला, यो क्याप्चा चाहिँ हान्नुपर्ने हुन्छ अहिले। यहाँ चाहिँ तपाईँले यो क्याप्चा, यहाँ म तपाईँलाई यो यसरी चाहिँ यो क्याप्चा हानिसकेपछि रिजल्ट आइसकेपछि क्याप्चा यसरी हान्न पर्यो। अनि क्याप्चा हानिसकेपछि सबमिट गर्ने है। सबमिट गरिसकेपछि अब बल्ल तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो सबमिट यहाँ मैले चाहिँ के छ भन्दाखेरि कन्फर्मेसन लेटर मैले चाहिँ यहाँ नम्बर माथि हानेको छैन, रिजल्ट पनि नआएको हुनाले खालि सिकाउनलाई तपाईँलाई मैले चाहिँ यहाँ भनेको छु। यहाँ चाहिँ कन्फर्मेसन नम्बर हान्न पर्यो, यहाँ नाम हान्नु होला, मिडल नेम छ भने मिडल नेम, अनि तपाईँको first name, middle name, last name हान्नुहोस्। अनि यहाँ चाहिँ तपाईँ डेट अफ बर्थ हान्नु होला। हानिसकेपछि यहाँ क्याप्चा भन्ने छ, क्याप्चा पनि हान्नु होला है। माथि यो क्याप्चा आएको हुन्छ, पिक्चर जे आउँछ त्यही कुरा राखिदिने है। यहाँ राखिदिएर यहाँ सबमिट गर्नुभयो भने बल्ल तपाईँको चाहिँ यसले परेछ कि नै परेन भनेर जानकारी दिन्छ। अब यो सबमिट गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अहिले मैले सिलेक्ट गरेको छैन। अब सबमिट गरेपछि यहाँ यो खालको रिजल्ट आउँछ है। तपाईँले यहाँ देख्नुभयो होला, एउटा यो रिजल्ट देखिन्छ होइन। अब यहाँ चाहिँ तपाईँले सबमिट गरिसकेपछि यो खालको रिजल्ट आउँछ। एउटा के आउँछ भन्दाखेरि यो चाहिँ ह्याज बिन सिलेक्टेड भनेर भन्यो भने तपाईँको डिबी पर्यो भनेर बुझ्न पर्यो होइन। यहाँ चाहिँ ह्याज बिन सिलेक्टेड भन्छ। यदि चाहिँ तपाईँको डिबी पर्यो भन्दा त्यो सबमिट गर्दा कन्फर्मेसन नम्बर हान्नुहुन्छ, डेट अफ बर्थ हान्नुहुन्छ, तपाईँले आफ्नो नाम, मिडल नेम, लास्ट नेम हानिसकेपछि सबमिट गर्नुभयो भने ह्याज बिन सिलेक्टेड भन्यो भने डिबी पर्यो। यदि चाहिँ यो नभएर तपाईँको यहाँ चाहिँ यहाँ अर्को चाहिँ हुन्छ, यहाँ ह्याज बिन सिलेक्टेड आयो होइन, अर्को चाहिँ यहाँ म तपाईँलाई देखाउँछु दुइटै। अब यहाँ चाहिँ अर्को चाहिँ के भनेर आउँछ भन्दा यदि पर्यो भने ह्याज बिन सिलेक्टेड भनेर आउँछ, यदि परे छैन भने यो आउँछ फेरि है, ह्याज not been selected भनेर यो खालको तपाईँलाई उत्तर दिन्छ त्यसले होइन, ह्याज not been selected भनेर यो खालको हुन्छ। यदि परेन भने तपाईँलाई ह्याज not been selected भनेर भनेको हुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो चेक गर्न सक्नुहुन्छ डिबीको। अब यो तपाईँको चाहिँ वैशाखको 22 गते, 2081 वैशाखको 22 गते साँझ 9:45 बजे चाहिँ खुल्छ। अब त्यो बिचमा अलिकति बिजी बिजी हुन्छ, मिलाएर हेर्नु होला। यसरी चाहिँ चेक गर्न सकिन्छ। मैले तपाईँलाई फेरि एकचोटि जानकारी दिन्छु। यदि परे छैन भने ह्याज not been selected भन्यो होइन, यदि पर्यो भने यो खालको रिजल्ट आउँछ। तपाईँले यहाँ चाहिँ हेर्नुभयो भने यहाँ पर्यो भने यो, परेन भने यो भयो, पर्यो भने तपाईँको ह्याज बिन सिलेक्टेड। ए पर्यो भने के हुन्छ, यो खालको आउँछ, परेन भने ह्याज not been selected, यो खालको चाहिँ इन्फर्मेसन आउँछ तपाईँलाई। यसरी चाहिँ तपाईँलाई मैले जानकारी पनि गराएँ होइन। यहाँ जानुभयो भने यसरी चाहिँ खुल्छ होइन। डिबी लोटरी 2025 भनेर हान्नुभयो भने इन्फर्मेसन यो भित्र जान्छ। यसरी चाहिँ यहाँ म तपाईँलाई चाहिँ अनि यहाँ कन्फर्मेसन नम्बर, नाम, अनि चाहिँ यहाँ चाहिँ डेट अफ बर्थ होइन, यहाँ डेट अफ बर्थ हान्नु होला। अनि यहाँ कन्फर्मेसन नम्बर हानेर सबमिट गरेपछि तपाईँलाई त्यो रिजल्ट आउँछ। एउटा ह्याज के अरे ह्याज बिन not selected अनि ह्याज बिन सेलेक्टेड भनेर त्यो दुईवटा रिजल्ट। यदि ह्याज बिन सेलेक्टेड भन्यो भने पऱ्यो, ह्याज not been selected भन्यो भने परेन। यसरी चाहिँ थाहा पाउन सकिन्छ। आजलाई यो चाहिँ कोअपरेटिभ न्युज इन्फर्मेसन सम्बन्धी भिडियो, यो आजको डिबी लोटरी सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गरेर आगामी दिनमा पनि यस्तै भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू बनाउने बाचा गर्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।